मानिसले सधैँ उत्कृष्टताको सङ्कल्प लिनु जरुरी छ। यदि तपाईसँग लक्ष्य छैन भने जति आत्मविश्वास र आशा भए पनि उपयोगी नहुन सक्छ। जस्तो फुटबल खेलाडी 11 जना एकदमै योग्य छन्, धेरै राम्रो खेल्छन्, तर उनीहरू बल लगेर पोस्टमा प्रहार गर्नुको साटो बाहिर प्रहार गर्छन् भने उनीहरूको सिपको कुनै महत्त्व हुँदैन, खेलको कुनै अर्थ हुने छैन। तपाईँको ध्यान लक्ष्यमा हुनुपर्छ र आफ्नो सम्पूर्ण योग्यता लक्ष्य प्राप्तिका लागि प्रयोग गर्नुपर्छ। जस्तो तपाईँ म्याग्निफाइङ ग्लास सूर्यको प्रकाशमा राखेर आगो पार्न सक्नुहुन्छ, तर ग्लास हलाउनु भयो भने आगो बल्दैन। यसका लागि प्रकाशलाई निरन्तर एकै ठाउँमा केन्द्रित गर्नु आवश्यक छ। हो, यसै गरी यदि तपाईँले आफ्नो पुरा शक्ति र ध्यान केन्द्रित गर्नुभयो भने लक्ष्य पुरा हुन्छ। आफूलाई लक्ष्यमा फोकस गर्नुहोस्। आफ्नो सोच राम्रो बनाउने सबैभन्दा सशक्त तरिका उत्कृष्टताको सङ्कल्प लिनु हो। सङ्कल्पको उच्च महत्त्व छ। महाभारतको युद्धमा जब दुर्योधन भीष्मलाई पाण्डवसँगको प्रभावशाली युद्धका लागि व्यूह रचना गर्न आदेश दिन्छन्, तब भीष्म भन्छन्, युद्ध व्यूह रचनाले होइन, सङ्कल्पले जितिन्छ। जीवनमा जुनसुकै कुरा जसरी पनि प्राप्त गर्छु भन्ने सङ्कल्पले मात्र प्राप्त हुन्छ। अर्थात् we do or डाईको सङ्कल्प जीवनमा सफल हुने सबैभन्दा सशक्त तरिकामध्ये एक हो उत्कृष्टताको सङ्कल्प। यो निर्णय तपाईँले अहिले लिनुपर्छ, म सर्वश्रेष्ठ बन्छु, चाहे यसका लागि जतिसुकै समय किन नलागोस्। केवल यति सोच्नाले नै तपाईँको सोच र व्यक्तित्वमा धेरै ठुलो परिवर्तन आउँछ। यसले तपाईँलाई खुसी राख्छ र यसले तपाईँको निजी अवधारणालाई पनि राम्रो बनाउँछ। सर्वश्रेष्ठ बन्ने सङ्कल्प लिन साथ तपाईँ आफूलाई प्रेम र सम्मान दिन थाल्नुहुन्छ। लक्ष्यको खोज गरिसकेपछि, लक्ष्यमा अर्जुन दृष्टि पारिसकेपछि चाहिने कुरा नै सङ्कल्प हो। जब तपाईँ सङ्कल्प गर्नुहुन्छ तब सफलता अवश्य भावी छ। पहिले खानीहरूमा अन्धकार हुन्थ्यो। जर्ज स्टिफनले सुरक्षा दीपको आविष्कार गरे। आफ्नो प्राणको मोह त्यागेर उनी दीपको प्रयोगका लागि खानीमा गए। उनी ग्यासको खतरामा पर्न सक्थे, जल्न सक्थे, मर्न सक्थे, तर मृत्यु देखेर उनी डराएनन्। साहस र सङ्कल्पले काम दिए। आफ्नो साहस र सङ्कल्प शक्तिको बलमा उनी खानीमा बत्ती लिएर गएका थिए। ग्यासको अगाडि उनको बत्ती झिलमिलाएर निभ्यो, तर कुनै विस्फोट भएन। विषालु ग्यासको कुनै प्रभाव परेन। यसरी उनले आफ्नो साहस र सङ्कल्पले सबैलाई चकित पारे। जो मानिसहरू भयभीत थिए उनीहरूले खानी नै उड्ने आशंका गरिरहेका थिए, तर साहसी जर्जले खानीमा प्रकाश पार्ने मार्ग खोजेको देख्दा उनीहरू अचम्ममा परे। अँध्यारोका कारण खानीहरूमा हजारौंको मृत्यु हुन्थ्यो। जर्जले उनीहरूलाई बचाउने मार्ग खोजे। साहसी र सङ्कल्पवानले संसारमा परिवर्तन ल्याउन सक्छ।